दार्जीलिङ पहाडकै ऐतिहासिक तथा धार्मिक केन्द्रको रूपमा परिचित गुप्तेश्वर महादेव धाम सिरिखोला रिम्बिकमा आज भदौरे पुर्णिमा पर्व भक्तिभावको साथमा पालन गरिएको छ। रक्षाबन्धनसँगै भदौरे पूर्णिमाको छेक पारी मन्दिर आयोजक समितिको आयोजनामा गरिएको यस धार्मिक तथा पारम्परिक कार्यक्रममा विभिन्न क्षेत्रबाट आएका धामी झाँक्रीहरूले पूजा अर्चना गरेका थिए भने कार्यक्रममा क्षेत्रीय सभासद नोर्दिन शेर्पासँगै वरिपरिको भक्तजनको बाक्लो उपस्थिति रहेको थियो। याद रहोस्, गुप्तेश्वर महादेव धाम रिम्बिक लोधोमा क्षेत्रको सुदूरवर्ती सिरिखोलामा स्थित एक प्रमुख धार्मिक स्थल हो भने यस मन्दिरमा सालैपिच्छे भदौरे पूर्णिमाको अवसरमा धार्मिक मेला लाग्ने गर्दछ।
जाऊ न। मेरो नानी जान्छु नि भाइ।
धेरै वर्ष अगाडिदेखि आएको।
सानोदेखि होला?
हजुर, सानोदेखि, हाम्रो सानो उमेर हुँदादेखि नै सुरु आएको नि, सानो सानो हामी हुँदादेखि नै यो पहिल्यैदेखि।
ए सानैदेखि। हजुर, सानो कस्तो थियो पहिला यता?
पहिला मतलब योहरू अलिक अहिले बनाएको छ, बादमा अहिले बनाएको यो।
हजुर
पहिला चाहिँ यस्तो थिएन, अलिक अप्ठ्यारो अप्ठ्यारो टाइपको थियो।
हजुर हजुर, यस्तो यता अहिले तपाईँ निस्किनु भयो नि यहाँ भित्रबाट, यहाँ यो वारपार हुन्थ्यो आउनु जानु?
अरू त सबै यस्तै हो। हजुर हजुर हजुर, हुन्थ्यो।
हुन्थ्यो, अहिले बन्द गरेको छ?
हजुर हजुर।
ए अच्छा अच्छा, हुन्छ।
जय माता दी, जय शम्भो। विशेष गरेर यो रिम्बिक अन्तर्गत सिरिखोला स्थित गुप्तेश्वर महादेवमा यसपालि बडा भव्यता र सभ्यताका साथमा कार्यक्रम सञ्चालन भएको छ। विशेष गरेर योपालि मूर्ति प्रतिष्ठा गरिने जो कार्यक्रम थियो, शिव परिवारको मूर्ति प्रतिष्ठा, शिवलिङ्ग आदि स्थापित गर्ने। गुप्तेश्वर महादेव यो आदिकालदेखि एकदम प्रचलित अनि विश्वसनीय स्थान भएकोले गर्दाखेरि सबै श्रद्धालु भक्तजनहरू आजको यस पावन अवसरमा उहाँहरू उपस्थिति हुनुहुन्छ। सबैको मनोकामना परिपूर्ण गरिदिनु हुने गुप्तेश्वर महादेवले सबैको आकांक्षा इच्छाहरूलाई पुरा गरिदिनु हुने अनि यही स्थानमा चाहिँ यसपालि 5 दिनको यज्ञ प्रारम्भ गरेर मूर्तिको स्थापनाहरू पनि गरिएको छ।
यो मूर्ति स्थापना गर्ने हामीले सुन्यौँ चामलमा फलमा भनेर पानीमा भन्ने के हो, अलिकति बताइदिनुहुन्छ?
विशेष गरेर मूर्ति प्रतिष्ठा गर्दाखेरि सर्वप्रथम जलाधिवास जलमा राखिन्छ, किनकि उहाँलाई शुद्धिकरण गर्नका लागि। त्यस पछाडि अन्नादिवास अन्नमा राखिन्छ, अनि फलादिवास फलमा, अनि पुष्पादिवास फुलहरूमा राखेर उहाँहरूलाई अनि प्राण सन्धान गरेर मन्त्र प्रबलद्वारा प्राण सन्धान गरेर उहाँहरूलाई स्थापित गरिन्छ। यो नियम हो।
अच्छा, यो चाहिँ नियम हो।
हजुर, श्रद्धालु भक्तजनलाई भगवानको कृपा आशीर्वाद परिपूर्ण रहोस्, मनोकामनाहरू परिपूर्ण रहोस्, सुख शान्ति र समृद्धि प्राप्त भइरहोस्, यही कामना सबै सबैमा अविरल रहिरहोस्।
र यो जुन चाहिँ हाम्रो सिरिखोलामा अवस्थित जुन चाहिँ यो गुप्तेश्वर महादेव छ र यहाँ मैले आफ्नो सभासदको फन्डबाट एउटा धार्मिक पर्यटनलाई यो जग्गा चाहिँ एकदमै यो आस्थाको केन्द्र हो होइन। यहाँबाट धेरै जग्गाबाट सिक्किमहरूबाट नेपालहरूबाट चाहिँ यहाँनिर वनको उत्सव हुने गर्दछ यहाँनिर है। र त्यसले गर्दा यो एउटा धार्मिक पर्यटनलाई पनि बढावा दिनुको लागि मैले यहाँनिर यो मेरो जिटिएको सभासद फन्डबाट यहाँनिर यो हलहरू बनाइदिएको थिएँ र मान्छेलाई सुविधाको हेतु है। र यहाँ धेरैवटा ब्युटिफिकेसनको कामहरू पनि यसपल्ट भएको छ सभासद फन्डबाट।
दुबईको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। Male height 5.7 inches, female height 5.4 inches, qualification 10 pass, उमेर 21 देखि 38 वर्षसम्म, स्यालेरी 51,000, कार्गो एजेन्टको salary 39,000, free accommodation, medical, transport, इन्सुरेन्सको सुविधा पनि रहेको छ। इन्टरभ्यू 20 अगस्त 2024 मङ्गलबार, स्थान Future Vision Consultancy, near ISKCON मन्दिर, Siliguri. Contact 9800866855।